नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज पनि लगभग बिहिबारको कारोबार दिनमा एउटा बियरिस माराबोजु क्यान्डल बनेर मार्केट जसरी झऱ्यो हैन, र आज पनि त्यही किसिमले नै बियरिस माराबोजु क्यान्डल बनेर चाहिँ मार्केटले तलतिर सपोर्टतिर चाहिँ धेरै चाप दिएको चाहिँ हामीले सङ्केत देखेका छौँ। र बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई रेसिस्टेन्ट बनाएर एक दिन बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएर सस्टेन गरे पनि अर्को दिन चाहिँ लगत्तै मार्केट तलतिर खसेको अथवा क्यान्डल स्टिकबाट केही नेगेटिभ देखिएको हामीहरूले प्याटर्न देख्न पाएका छौँ। र यस्तो क्यान्डलले कस्तो सङ्केत गर्छ र हामीहरूले लिने रणनीति कस्तो रहनुपर्छ, मैले बिहिबारको भिडियोमा भनेको थिएँ मार्केट खस्दै गर्छ भने हामीले रिस्क लिने टाइम हो अथवा रिस्क लिने बेला हो भनेर मैले तपाईँहरूलाई जानकारी गराएको पनि थिएँ। त्यसका आधारहरू के के छन् र स्टप लसको मुख्यतया हामीहरूले स्टप लसलाई नै हेर्ने गर्छौँ, पोजिसन झ्याप्प लिँदै लिँदैनौँ, धेरै कुराबाट भेरिफाई गरेर पोजिसन लिन्छौँ र पोजिसन लिनुभन्दा पहिला टार्गेटभन्दा छिटो चाहिँ स्टप लसलाई वाच गर्छौँ, त्यस पछाडि टार्गेट हेर्छौँ, त्यसपछि पोजिसन लिन्छौँ र कुन हिट हुन्छ, टार्गेट हिट हुन्छ कि स्टप लस हिट हुन्छ, त्यस पछाडि चाहिँ हेर्ने कुरा भयो। र तपाईँहरूले हिजोको कारोबार दिनमा अथवा आजको कारोबार दिनमा जसरी बाई गर्नुभएको छ भने त्यो पोइन्टको स्टप लसको एरिया कुन एरिया हुन आउँछ र हामी भोलि, आज आइतबार भइ नै हाल्यो, भोलि सोमबारको कारोबार दिनमा चाहिँ हामी बाईको लागि जाने कि नजाने, रिस्क लिने कि नलिने हैन, त्यसको बारेमा विशेष त आजको भिडियो रहेको छ। मार्केटमा हेर्नुहुन्छ भने फिबोनाचीको पनि 0.23 को एरिया पनि ब्रेक गरेको अवस्था थियो, त्यस पछाडि चाहिँ तलतिर आएको छ र यो यस्तै खालको सिनारियो चाहिँ हामीहरूले यो एरियामा पनि देखेका थियौँ हैन। यसरी मार्केट बढ्दै गर्दाखेरि माथिल्लो एरियामा पुगिसके पछाडि आएको करेक्सन चाहिँ तल्लो एरियासम्म पनि आएको थियो हैन। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई रेसिस्टेन्ट बनाइसके पछाडि चाहिँ तल्लो एरियामा आएर चाहिँ क्लोजिङ दिएको हामीहरूले देखेका थियौँ र त्यो एरियामा जस्तो देखिन्थ्यो त्यो दोहोरिने हो कि होइन त्यसको बारेमा पनि विशेष चर्चा परिचर्चा गर्नेछौँ। आजको टर्नओभर खुम्चेको छ, बोलिङ्गर ब्यान्डका अप्पर ब्यान्ड र लोवर ब्यान्ड खुम्चेका छन् भनेपछि भोलालिटी कमजोर छ, त्यसको बारेमा पनि विशेष चर्चा परिचर्चा गर्नेवाला छौँ। त्यसै गरी एसएस प्रोबाट आएका बाई सिग्नल छन् भने तिनीहरूलाई हेर्छौँ र आजको टप 10 ब्रोकरहरूले के गरेका छन् र तपाईँले गरेको कमेन्ट त छँदैछ है त। र नेप्सेको सामान्य अपडेट पनि गर्नेछौँ। नेप्सेको सामान्य अपडेट गर्नुभन्दा पहिला तपाईँहरूले हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है त। हुन्छ, नेप्सेको सामान्य अपडेट गर्नुतर्फ लागौँ। आज नेप्से परिसूचक 31.17 अङ्कले ओह्रालो लाएर बियरिस माराबोजो क्यान्डल बनेको छ र मार्केटमा आज हेर्नुहुन्छ भने इन्टरडेमा सेलरहरूकै कब्जामा रहेको देखिन्थ्यो बिहिबारको कारोबार दिनमा र सेम आज पनि दोहोरिएको छ। आज बायरहरू खासै हाबी हुन सकेनन्, सेलरहरूले नै के गरेका छन् त भन्दा lower low lower high lower low lower high बनाएर चाहिँ आजको इन्टरडे टुङ्ग्याएका छन्। र मार्केट घट्दै गर्दाखेरि पनि 21वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढ्यो, 228को गुमेको छ, अनचेन्ज एउटा। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भनेदेखि आज युएसएलबी 6.77 पर्सेन्टेजले उकालो लागेको छ। एएलबिएसएल, एमबिएलको डिभेन्चर, त्यसै गरी निकाको डिभेन्चर लगायतका कम्पनीहरू टप गेनरको लिस्टमा छन् भने लुजरबाट हेर्नुहुन्छ भनेदेखि जिबिआइएमईको एउटा म्युचुअल फन्ड रहेको छ, प्रभु पिआरएस पनि एउटा म्युचुअल फन्ड रहेको छ, सिएमएफ2, एनआरएम, सिएचएल लगायतका कम्पनीहरू टप लुजरको लिस्टमा परेका छन्। टर्नओभर वाइज हेर्नुहुन्छ भनेदेखि एनआरआइसी, एनएचआरएल, एचडिएल, त्यसै गरी एनआरएम, पिपिएल लगायतका कम्पनीहरू टर्नओभरबाट अगाडि छन्। टप भोल्युमबाट हेर्नुहुन्छ भनेदेखि एनबिएफ3, H8020, PPL, LEC, KBL लगायतका कम्पनीहरू भोल्युमबाट अगाडि आए। टप ट्रान्जेक्सनबाट बिएचसिएल, त्यसै गरी विकासको चाहिँ प्रफिट बुक हुने क्रम चाहिँ आजबाट सुरु भएको छ। एचआरएल, एनआरएम, टिटिएल, एनआरआइसी लगायतका कम्पनीहरू टप ट्रान्जेक्सनबाट अग्रस्थानमा आएका छन्। आज समरी वाइज हेर्नुहुन्छ भनेदेखि 321वटा कम्पनीको 97,174 किता, सरी 97,174वटा ट्रान्जेक्सन हुँदै 1,48,05,569 किता 6 अर्ब 6,18,22,379 रुपियाँमा खरिद बिक्री भएका छन् है त। यो थियो इन्टाडे। र सब इन्डेक्स हेर्नुहुन्छ भने आज ब्याङ्किङ सामान्य घटेको छ, 1%भन्दा कमले घट्यो। विकास ब्याङ्क, फाइनेन्स, होटल, हाइड्रो, त्यसै गरी इन्भेस्टमेन्ट, लाइफ, म्यानुफ्याक्चरिङ, माइक्रो 1%भन्दा बढीले घटेका छन् भने म्युचुअल फन्ड 0.35ले घट्यो, नन लाइफ अदर 1%भन्दा बढीले नै घट्यो भने ट्रेडिङ सामान्य घटेको छ 0.38ले। आज मार्केट घट्दै गर्दाखेरि कुनै सेक्टरले, एउटा पर्टिकुलर सेक्टरले चाहिँ योगदान नदिएर होल नेप्सेमा लिस्टेड कम्पनीहरू नै ओह्रालो लागेको अवस्था हामीहरूले देख्यौँ सब इन्डेक्स वाइज क्याटेगोराइज गर्दाखेरि है त। यो थियो नेप्सेको सामान्य अपडेट। र टेक्निकल्ली हेर्नतर्फ लागौँ। हामीले केही कारोबार दिनमा यो एरियामा आउँदै गर्दाखेरि पनि मैले यो एरियालाई नै स्टप लस भनेको थिएँ, अहिले पनि सेम एरियालाई स्टप लस भन्छु। यदि मार्केटमा lower low lower high formation हुने हो, यो लोवर लो बन्ने हो भने यो लोवर हाई बन्नु पऱ्यो, लोवर हाई हुनलाई यो एरियाभन्दा बिलो आउनु पऱ्यो, त्यस पछाडि फेरि ट्रेन्ड कन्टिन्यू हुन्छ, बियरिस ट्रेन्ड कन्टिन्यू हुनेवाला छ। र यो एरियाबाट फर्किन्छ भने एकदमै राम्रो हुनसक्छ। मार्केट यो एरियाबाटै फर्किनु पर्थ्यो यदि बुलको पक्का क्यारेक्टर हुन्थ्यो भने फिबोनाचीको 0.23लाई ब्रेक गरिसके पछाडि तलतिर आउने प्रोभाबिलिटी एकदमै कम हुन्छ। त्यो चाहिँ हामीहरूले दोहोऱ्याएको देख्यौँ। जस्तो बियरिसमा मार्केट 1800 2200को आसपासमा हुँदै गर्दाखेरि 2-3 पटक फेल खाएको पनि छ होइन। र यो एरियामा पनि केही फेल खाएको हो कि जस्तो चाहिँ हामीहरूले यहाँबाट देख्छौँ। तल्लो एरियामा तान्नुहुन्छ भने यो 0.23को यो रेड पर्सनको एरियालाई ब्रेक गरिसके पछाडि अर्को दिन लगत्तै इन्भ्यालिड गरेको अवस्था हो। र अहिलेको एरियालाई अथवा अहिलेको एरियामा बाई गर्नुहुन्छ भने मैले बाई नै भन्छु र स्टप लसको एरिया मैले तपाईँलाई जानकारी गराउँछु। 2730 भन्दा बिलो 29को आसपासमा आउँछ भने पनि तपाईँ स्टप लस गरेर बस्नु पऱ्यो कि हुनसक्छ त्योभन्दा माथि नै गएर हामीहरूले 2750को आसपासमा 51को आसपासमा किन्न परे पनि हामी डराउनु भएन। तर जुन दिन आफूले जुन रणनीति बनाएर बाई गरिन्छ होइन, यो एरियामा स्टप लस राख्छु है भनेर हामीले बाइङ पोजिसन लिइन्छ भने त्यो एरियामा बाई गर्ने हो अथवा स्टप लस गर्ने हो। आफूले जस्तो रणनीति बनाएको हो त्यो रणनीतिको अथवा त्यो डिसिप्लिन चाहिँ तपाईँहरूले मिस गर्नु भएन, ब्रेक गर्नु भएन होइन। र मैले पनि यो एरियामा जसरी बाई गरेको छु, यो एरियामा त मैले प्रफिट बुक गरेको छैन होइन। मैले त यही रातो क्यान्डल फर्मेसन हुने दिन नै मैले हुनसक्छ बाइङ डे हुनसक्छ भनेर मैले भिडियो बनाएको थिएँ, किनकि एउटा राम्रै सपोर्टको आसपास देखेर होइन। हामीले एउटा सेभ गरेको चार्ट हेर्नुहुन्छ भने पनि यही आसपासको चाहिँ सपोर्ट छ कि। ल यो एरियाको आसपासमा आउँदै गर्दाखेरि चाहिँ बाईको लागि हेरेको थिएँ। तर यो एरियाभन्दा बिलो आउँछ भने अथवा यो 2930को एरियाभन्दा बिलो आउँछ भने यो सपोर्टले पनि काम नगर्ने प्रोभाबिलिटी रहन्छ, किनकि यो आसपासमा अथवा सपोर्टको आसपासमा आएर मार्केट फर्किने र फेरि लोवर हाई बनेर लोवर लो बन्न तलतिर आउँछ भने यो एरियाले पनि राम्रोसँग काम नगर्न सक्ने प्रोभाबिलिटी पनि रहन्छ, जसले गर्दा नेप्से परिसूचक अझ धेरै ओह्रालो लाग्ने होइन सङ्केत चाहिँ हामीहरूले प्राप्त गर्नेवाला छौँ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले पोजिसन कुन लिने भन्नुहुन्छ भने सेल अहिलेको जोनमा मैले भन्दिनँ र जुन दिन 2730 भन्दा बिलो आउँछ भने तपाईँले माथितिर नै बाई गर्नुभएको हो भने पनि मैले भन्छु एकपटक मार्केटबाट निस्किनुहोस्। त्यस पछाडि फेरि अर्को रणनीति बनाउनको लागि चाहिँ मार्केटमा एउटा कम्तीमा पनि कि त मर्निङ स्टार प्याटर्न बन्नु पर्यो कि त अघिल्ला दुई क्यान्डल चाहिँ के गर्नु पर्यो त भन्दा इन्गल्फ गरेर मार्केटले माथितिर ब्रेकआउट गर्नु पर्यो, त्यो पनि भोल्युमसहित। जति तल खस्छ मार्केटमा इन्ट्रीको लागि त्यति सुरक्षित मानिन्छ। टेक्निकली हेर्दा जति खस्छ अझै खस्छ भन्ने देखिए पनि मार्केट तलतिर आउँदै गर्दाखेरि जति तल आउँछ त्यति सुरक्षित मानिन्छ, रिस्क कम हुन्छ होइन, किनकि मार्केटको प्राइस टु बुक भ्यालु पनि घटिरहेको हुन्छ होइन। सामान्यतया 3 गुणा भने पनि हामीहरूले 2 गुणामा 1.5 गुणामै पाउने प्रोभाबिलिटी पनि रहन्छ। ब्याङ्किङ त अहिले पनि त्यही नै पाइरहेको छ नेटवर्थको बुक भ्यालुको होइन। त्यसैले गर्दाखेरि चाहिँ मैले त्यति नै भन्न चाहेँ, हिजोको अथवा बिहिबारका जुन क्यान्डल बनेको थियो, आजको जुन क्यान्डल बनेको छ त्यसले त्यसलाई चाहिँ जोडबल त दिएको देखिन्छ नै होइन। यदि रिस्क लिने तपाईँको रणनीति हो भने यो एरियामा भोलिको कारोबार दिनमा करेक्सन यदि आउँछ भने तपाईँ बाईको लागि नै जान सक्नुहुन्छ। र स्टप लसको पोइन्ट मैले भनि नै हालेँ, 2730 बिलो आएर क्लोजिङ दिन्छ भने अरूको कुरा नसुन्नुहोस्, आफूले पनि त्यही अनुसारको रणनीति बनाउनुहोस् होइन। मार्केट घट्दै गर्दाखेरि पनि तपाईँको कम्पनी बढेको पनि हुनसक्छ होइन, तर होल नेप्सेलाई एनालाइसिस गर्दै गर्दाखेरि यो एरियाभन्दा बिलो आएर क्लोजिङ दिन्छ भने हामीहरूले स्टप लस गरेर निस्किनु पर्ने पनि हुनसक्छ। तपाईँले त्यो अनुसारको रणनीति बनाउनु होला। र अबको यो एरियाभन्दा माथिबाट फर्केर बढ्छ यदि होइन, दुईवटा हुन्छ नि त यहाँ रणनीति। जस्तै यो एरियाभन्दा माथिबाट फर्केर बढ्ने रणनीति हुन्छ भने यो एरियामा डब्लु प्याटर्न बनेर माथिल्लो यात्रा तय गर्ने प्रोभाबिलिटी पनि रहन्छ। अब त्यो त जहाँ पनि देखिन्थ्यो फेरि होइन, त्यो बन्ने सम्भावना मात्रै हो होइन, यो एरियाबाट बढेर डब्लु बनेर बढ्छ कि भनेर पनि जस्तो देखिन्थ्यो, तर नबनेसम्म कि त बनिसकेपछि थाहा हुने कुरा हो होइन, यहाँ सबै सम्भावनाका खेल हुन्। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले अरूको कुरातिर भन्दा आफ्नो रणनीतितिर बढी फोकस गर्नुहोस् होइन। त यो एरियाभन्दा माथि छन्जेल चाहिँ तपाईँ आत्तिनुपर्ने अवस्था होइन। तपाईँलाई मैले यो एरियामा बाई गर्नुहोस् भनेर मैले भनेको थिइनँ होइन, यो एरियामा आउँदै गर्दा बाई गर्नुहोस् भनेको थिएँ। यो एरियाभन्दा बिलो आउँछ र स्टप लस गर्नुहुन्छ भने तपाईँको त्यति धेरै लसेस पनि हुँदैन।
है त। हुन्छ, मैले त्यति नै भन्न चाहेँ। भोल्युम एकदमै खुम्चेको छ, आरएसआई 42को आसपासमा छ, 79-50भन्दा कममा छ। एमएसिडीबाट हेर्नुहुन्छ भनेदेखि त इन्स्टाग्रामका बार नेगेटिभ एरियामा आज फेरि गाडा बार बनेको छ। यो एरियामा हुक नबनिकन नै एमएसिडी लाइन र सिग्नल लाइनको ग्याप फेरि बढ्दो क्रममा हामीहरूले देखेका छौँ। सुपर ट्रेनबाट त बाई आउने कुरा भएन होइन। आजको हाकिन आसीबाट हेर्नुहुन्छ भनेदेखि आज पनि रेड क्यान्डल फर्मेसन फेरि सुरु भएको छ भनेपछि यसबाट त्यति धेरै पोजिटिभ देखिएन। हामी इन्डिकेटर वाइज भन्दा पनि हामी क्यारेक्टर वाइज अथवा आफ्नो क्यान्डल स्टिक मार्फत नै हामीहरूले हेर्ने गरेका छौँ है त। मैले त्यति नै भने तपाईँलाई कन्क्लुजनमा अहिले भोल्युमबाट कन्फर्म गरौँला, पहिला भोल्युम हेरौँ त्यसपछि यता कन्फर्म गरौँ। 58 नम्बर ब्रोकरको बिहिबारको कारोबार दिनमा केही बाई चाहिँ बढेको थियो कि फेरि आज सेलिङमा। 58 नम्बर ब्रोकरको एग्रेसिभ सेल छ होइन, 42 करोडको सेल गर्दाखेरि जम्मा 34 करोडको बाई गरेको छ, 45को सामान्य बाई छ, 38को पनि आज सेलिङ देखिन्छ। त्यसै गरी 42को सामान्य ल बाई छ, 42को चाहिँ 34को सेल, 57को बाई छ, 49को 44को बाई छ, 48 र 56को भने सेल छ। आज ल 2.75% मार्केटको टर्नओभर ओगटेको ब्रोकरको भने हामीहरूले सेल देख्यौँ। अस्तिकै सामान्य बाई देखिए पनि 58 नम्बर ब्रोकरको बाई अनि सेल रेसियो हेर्नुहुन्छ भने सेलमा बाईभन्दा बढी सेल नै गरेको छ। एलइसीलाई बाई गरेको हामीहरूले देख्यौँ। एलएबिबिएल, केपिसिएल, एचपिपिएल लगायतका कम्पनीहरू बाई लिस्टमा परे पनि एलइसीले सेल पनि गरेको छ। केही म्याचिङ एचडी, एचपिसी केही सेल गरेको देखिन्छ। जिबिएललाई सेल गरेको छ, एलइसीलाई सेल गरेको छ है त। यो टर्नओभरबाट त्यति धेरै साथ भने मार्केटले दिइराखेको छैन। त्यसैले गर्दा तपाईँले पुरै पुँजी लगाउने अवस्था आफ्नो जति क्यापिटल छ त्यसको 50% चाहिँ यो एरियामा रिस्क लिनु होला, 50% चाहिँ वेट नै गर्नु होला है त। कन्क्लुजनमा मैले त्यही नै भने। यो थियो नेप्सेको टेक्निकल्ली। टेक्निकल्ली पनि डिटेल टेक्निकल्ली हेर्नै पर्दैन तपाईँले, क्यान्डल स्टिकबाट हेर्दै गर्दाखेरि पनि तपाईँले छुट्याउन सक्नुहुन्छ। मैले आवरली टाइम फ्रेममा हेरेकै छैन, मैले आवरली टाइम फ्रेममा पनि हेरिहालौँ। आवरली टाइम फ्रेममा क्यारेक्टर क्लियर चेन्ज भएको चाहिँ हामीले देख्छौँ। एकरो किसिमले घटेको मार्केट यो एरियामा थामिएको छ र यो आएको के रिटेस्ट चाहिँ तल्लो एरियामा आउँदै गर्दाखेरि यो एरियाभन्दा तलतिर आउन कि भनेर चाहिँ मैले एनालाइसिस गरेको छु है त। यो एरियामा डब्लु प्याटर्न बनेर बढ्छ भने एकदमै राम्रो भयो। यो एरियाबाट जस्तै खस्दै गर्दाखेरि यो एरियामा डब्लु प्याटर्न बनेर बढ्छ भने एकदमै राम्रो हुने भयो क्यारे होइन। तलतिर ब्रेक गर्छ भने नेगेटिभ त हुन्छ नै। फेरि अर्को थप सेलिङ प्रेसर पनि हामीहरूले प्राप्त गर्छौँ अथवा देख्छौँ मार्केटमा है त। एसएस प्रोबाट आएका बाई सिग्नल छन् भने मैले तिनीहरूलाई पनि हेर्छु। आज इबिएलमा बाई सिग्नल देख्यौँ। इबिएलमा 852 टार्गेट राखेर स्टप लस 671। त्यसै गरी अर्को छ आरबिसिएल। आरबिसिएलमा टार्गेट 1776, स्टप लस 13,961। थ्री स्टार हाइड्रो पावरमा टार्गेट 964, स्टप लस 759। युएसएलबी टार्गेट 2542, स्टप लस 2002। आज यो बढेको छ। यो एरियामा पनि हामीले बाई सिग्नल देखेका थियौँ र कन्टिन्यू किसिमले चाहिँ उन्नति सहकार्य लघुवित्त चाहिँ बढ्दो क्रममा रहेको छ र आज चाहिँ माराबुजु क्यान्डलसहित ब्रेकआउट गरेको हामीहरूले देख्यौँ। यो अस्तिको कारोबार दिनमा पनि बाई सिग्नल प्राप्त भएको थियो यसमा है त। यो थियो एसएस प्रोबाट आएको बाई सिग्नल र तपाईँहरूले गरेका कमेन्टहरूलाई मैले पनि पिक गरि नै हाल्छु। एचडिएचपिसी दुईवटा कमेन्ट छ। एचडिएचपिसीलाई हेरौँ, स्टप लस र टार्गेटको कुराकानी गर्नुहुन्छ। एचडिएचपिसी हेर्नुहुन्छ भने क्लियर तपाईँ अहिले बाइङ जोनमा हुनुहुन्छ। एउटा बुलिस अर्डर ब्लकको जोनमा तपाईँले यो कम्पनीलाई देख्न पाउनुभएको छ, तर धेरै समयदेखि चाहिँ साइडवेज खेलिरहेको कम्पनी हो। यो साइडवेज खेलेको कम्पनीमा तपाईँले तल्लो सपोर्टको आसपासमा आउँदै गर्दाखेरि चाहिँ बाई कल लिन सक्नुहुन्छ र स्टप लसको पोइन्ट पनि एकदमै नियर छ। तपाईँले ख्याल गर्नुहोला, बाईको लागि जानुहुन्छ भने 190 बिलो स्टप लस राख्नुहोला। 190 93 छ, 3 रुपियाँ मात्रै हो होइन। रिस्क त्यति धेरै छैन, रिवार्ड ठिकठाकै छ, रिवार्ड पनि त्यति धेरै ठुलो रिवार्ड चाहिँ होइन। यो बक्समा जतिन्जेल मार्केट खेल्छ त्यतिन्जेल माथिल्लो एरियामा सेल गर्ने, तल्लो एरियामा बाई गर्ने आफ्नो रणनीति चाहिँ बनाउन सक्नुहुन्छ। मैले सेल त भन्दै भनिनँ, सेल 190 बिलो, टार्गेट भनेको तपाईँले 220-21को टार्गेट फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ यो कम्पनीलाई।
मैले हिमाल दोलखा हाइड्रो पावरलाई हेरेँ है त। अर्को छ शिवम। शिवम यो एरियालाई ब्रेकआउट गरिसके पछाडि मैले अस्तिको कारोबार दिनमा पनि भिडियोमा भनेको थिएँ यो एरियासम्म चाहिँ वेट गर्नु होला भनेर, जुन भन्छ 580को आसपाससम्म चाहिँ तपाईँको कम्पनी आउने प्रोभाबिलिटी हाई छ है त। सेम प्राइसमा बाइको लागि नजानु होला, यो बुलिस अर्डर ब्लकको जोनसम्म वेट गर्नु होला शिवममा। डिभिडेन्डमा कडाइ गरो, प्रमोटरले पैसा कमाएर भागे 6 अर्बको चाहिँ बजार खुम्चियो भन्ने यहाँको रणनीति छ। र भन्नुहुन्छ बजारमा हायर लो हायर लो हायर हाई भन्यो भने त माथि जाला, लोवर लो लोवर हाई बनेर चाहिँ तल्लो एरियामा आउँछ भन्ने चाहिँ उहाँको हुनसक्छ, टाइपिङमा मिस्टेक होला। 2200 हो भन्नुहुन्छ। सिएलआई यो एरियामा बुक क्लोज भइसके पछाडि त इन्भेस्टरलाई त रोआएकै रहेछ है। सिटिजन लाइफले राइट सेयर होला यो यत्रो ठुलो भएको। वेट, सेम प्राइसमा बाई चाहिँ भनिनँ, बाई पनि भनिनँ, सेल पनि भनिनँ। यो कम्पनी यसरी बसिरहेको कम्पनी चाहिँ कति बेला चाहिँ ब्रेकआउट दिन्छ ठ्याक्कै थाहा हुँदैन। त्यसैले गर्दा मैले बेचेर पनि रिस्क लिनुहोस् भन्दिनँ र फ्रेस बाईको लागि चाहिँ 430को आसपास हेर्नु होला। 430को आसपासतिर तपाईँले बाई गर्न सक्नुहुन्छ। आफ्नो स्टप लस ख्याल गर्नु होला, 419 बिलो स्टप लस। सेम प्राइसमा बाई पनि भनिनँ, सेल पनि भनिनँ, किनकि सेल गर्नको लागि त्यति धेरै तल छैन। सेल गरेर पछुताउनुभन्दा माथितिर बाई गरेका साथीहरूले त न्याय पाएका छैनन्। यदि राइट सेयरै भरेका रहेछन् भने पनि अब त लगभग खातामा आउने बेला पनि हुन थाल्यो, फेरि सप्लाई थपिने होला होइन। त्यसैले गर्दा मैले फ्रेस बाई पनि भनिनँ। निकाको बारेमा हेरौँ के छ। NIC Asia bank, निका वेट, मैले त बाइङको लागि यो एरिया 303को आसपास अथवा 303देखि 10तिरको आसपासलाई बुलिस अर्डर ब्लकको जोन मानेको छु होइन निकामा, किनकि त्यति धेरै राम्रो हामीले यो कम्पनीलाई देखिरहेका छैनौँ टेक्निकल्ली। तल्लो एरियामा बाई गर्ने हो भने यो आसपास, यो एउटा पहिलाको बुलिस अर्डर ब्लकको जोन हो 2018को होइन, 2018को आसपासमा चाहिँ मार्केट आउँछ। अहिले यसको फन्डामेन्टली त्यति धेरै राम्रो छ जस्तो छैन, एनपिएल पनि एकदमै बढेको छ, अहिले बोनस दिन पनि पाउँदैन यो कम्पनीले, जसले गर्दाखेरि चाहिँ तल्लो आसपासमा झर्दै गर्दाखेरि बाईको लागि चाहिँ जान सक्नुहुन्छ। 283 लगभग 280 बिलो स्टप लस राखेर 305देखि 310तिरको आसपासमा गोफर बाई, सेम प्राइसमा बाई भनिन। कम्तीमा 50%को रिवार्ड चाहिँ यो एरियामा आउँछ भने एकदमै 50%को आसपासको चाहिँ हामीले रिवार्ड सेट गर्न सक्छौँ है त। र तपाईँले बिक्री गर्ने हो भने 334 भन्दा बिलो चाहिँ स्टप लस देखिन्छ माथिल्लो एरियामा बाई, यो एरियामा बाई गरेका साथीहरूको। यदि तपाईँले अलरेडी बाई गर्नुभएको छ भने बाई गर्नुभएको छैन भने वेट गर्नुहोला। हिजो बाई सिग्नल, आज सेल सिग्नल, चार्टले ठ्याक्कै फिबोनाचीबाट बाई सिग्नल प्राप्त गरेका थियौँ। अर्को दिन चाहिँ फेरि बियरिस माराबुजु क्यान्डल बनेर तल्लोतिर आएको देख्यौँ, जसले गर्दा काम चाहिँ अलिकति काम त लगभग काम नगर्ने चाहिँ होइन। एचआरएलको एनालाइसिस भन्नुहुन्छ, एचआरएल 1000 बिलो स्टप लस हो, 1009को आसपास आइसकेको छ। तपाईँको कम्पनी यो एरियाबाट फर्केन भने तल्लोतिर आउने प्रोभाबिलिटी एकदमै चान्सेस छ होइन। तल्लो आसपासमा लगभग 909तिरको ठ्याक्कै 100 रुपियाँ खस्ने प्रोभाबिलिटी रहन्छ र यो एरियाबाट फर्किन्छ। अब फन्डामेन्टल क्या सरी टेक्निकलले काम गर्दैन भन्ने लजिक चाहिँ तपाईँले अहिले भर्खर एउटा कमेन्ट पढ्दै थिएँ मैले, यो एरिया 0.23लाई ब्रेक गरिसके पछाडि 0.6को आसपासमा गएर रेसिस्टेन्ट लिएको हो भने 0.2को आसपासमा चाहिँ सपोर्ट लिने प्रोभाबिलिटी रहन्छ। त्यो भनेको 1002को आसपास हो र 1000भन्दा बिलो आउँछ भने स्टप लस गर्नु होला है त। रिधि हाइड्रो पावर भिडियो लामो भयो क्यारे, म आवरली टाइम फ्रेममा छु। रिधि हाइड्रो पावर यो एरियाबाट ब्रेकआउट गरिसके पछाडि सम रिटेस्ट माथिल्लो यात्रा तय 293सम्मको यात्रा देख्यौँ। अहिले जम्मा जम्मी 240को आसपासमा छ। सेम प्राइसमा मैले बाई भनिनँ, 230को आसपासमा एउटा अर्डर ब्लकको जोन हो र मार्केट खस्दै गर्छ भने त हामीहरूले 214सम्मको चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ 214को आसपासमा आउँदै गर्दाखेरि अथवा 215 16को आसपासमा आउँदै गर्दाखेरि एकपटक चाहिँ रिस्क लिन सक्छौँ सेम एरियामा भने होइन। मेरो एनालाइसिसमा चाहिँ प्राय गरेर बाइङ लिस्ट चाहिँ अलिकति सानै बन्छ, जसमा मैले कन्फर्म गरेर मात्रै बाई गर्नुहोस् भन्छु। रिधि हाइड्रो पावरमा सेम प्राइसमा बाई भनिनँ, किनकि यो एउटा सपोर्टलाई ब्रेक गरेर तल्लो एरियातिर आइरहेको छ, जसले गर्दाखेरि चाहिँ यो एरियाबाट फर्किने सम्भावना एकदमै न्यून रहन्छ कि है त। हुन्छ, आजको भिडियो लामो भयो क्यारे, मैले आजको भिडियो यहीँ टुङ्ग्याउँछु। नमस्ते।